त्यो केबलकार बनाएको चाहिँ के को लागि बनाएको भन्नुहुन्छ भने राज्यका अथवा पार्टीका कुनै पनि व्यक्तिले स्वार्थको लागि बनाएको केबलकार हो। त्यहाँ अरबौं खरबौं पैसा खानको लागि बनाएको केबलकार हो। त्यो कुनै पनि जनताको लागि व्यवस्थापनको लागि र जनतालाई सेवा सुविधा दिनको लागि केबलकार बनाएको होइन, लेखेर राख्नुपर्छ त्यहाँका जनता। जति भए पनि बाहुनको जात भनेको सियो भएर पस्ने, फाली भएर निस्किने हो। यहाँ सुन्नुहोस्, त्यहाँ लगानी गर्ने अरू मान्छे थिएनन्।
त्यस्तो डरलाग्दो हुन्छ त, त्यस्तो डरलाग्दो
यहाँ सुन्नु न, त्यहाँ लगानी गर्ने मान्छेहरू थिएनन्, त्यहाँनिर वार्ता गर्ने काम गर्ने मान्छेहरू थिएनन्। यहाँ तपाईँहरूको यो समाज, यो सञ्चार माध्यमबाट त्यो ढकालको कानमा पनि पुगोस्। धेरै मान्छेलाई अतिभन्दा अति गर्नुपर्छ, चार गर्नु हुँदैन, कान खोलेर सुन्नुहोस्। दिन हर्क साम्पाङ एउटा थोत्रे घैला लिएर जाँदाखेरि केपी ओली किन लुक्नु? केपी ओली लुक्ने कारण के थियो यहाँ?
लुकेकै हो त? होइन होला, त्यत्रो शक्तिशाली प्रधानमन्त्री तपाईँको
तेरिका बात यो। यहाँ सुन्नु न एउटा कुरो, ठाउँ ठाउँमा कुटाइ खाइरहेको मान्छेलाई डर हुन्छ, ठाउँ ठाउँमा कुटाइ खाइरहेको मान्छेलाई डर हुन्छ।
त्यत्रो ठुलो पार्टीको
बाटो अब ढुङ्गा बोकेर हिँड्ने मेरो बाटो घोइलाभित्र ढुङ्गा ल्याएको छ र एक ढुङ्गा हानिहाल्ने हो कि भनेर डरले लुकेको।
ए भागेकै हो।
हामीलाई थाहा छैन? हामीलाई थाहा छ, हामीलाई थाहा छ, भागेको तरिकाले चाहिँ वार्ता बस्न खोज्दाखेरि त्यस्तो तरिकाले जाउँ भन्दै गर्दाखेरि आज त्यहाँका नागरिकलाई गोली हान्ने यो काङ्ग्रेस र एमाले यो क्रूप सरकार हो यो।
एउटा कुरा तपाईँ दर्शकवृन्द, आज हामी यस्तो जटिल जटिलभन्दा जटिल र विषम परिस्थितिमा छौँ। देश एकदमै राजनीतिक रूपमा अस्थिरता र अराजकताले बढी गाँजेको जस्तो हाम्रो समाज देखिन्छ। यति बेला मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा जो धार्मिक स्थल मानिसहरूले पुज्नुपर्ने ठाउँमा, शान्तिको लागि जाने ठाउँमा त्यहाँ अशान्ति भइरहेको छ किन? र त्यहाँ रक्ताम्य, त्यहाँ चाहिँ युद्धभूमि रणभूमिमा परिणत भइरहेको जस्तो हामीले आवाज गरिरहेका छौँ। किनकि 4 जना सख्त घाइते भएका छन् युवाहरू र दर्जनौँ घाइते भइरहेका छन्। ती मुकुमलुङ जाने यात्रीहरूको दिल दिमागमा त्रास र भय पैदा भइरहेको छ, आतङ्क मचिरहेको छ। किन त्यस्तो भइरहेको छ, यसको बारेमा हामी चर्चा गर्नेवाला छौँ। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ धरान सत्रका एक स्वतन्त्र नागरिक समाजका अभियन्ता हुनुहुन्छ, एकदम जुझारु युवा हुनुहुन्छ, एकदमै चाहिँ नि जल्दो बल्दो एकदम जोस जाँगरका साथ समाजको लागि न्यायको लागि काम गर्ने युवा हुनुहुन्छ लीलबहादुर बुढाथोकी। लीलाबहादुर बुढाथोकी हुनुहुन्छ। आउनुहोस्, म बिना नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
तपाईँ एउटा युवा होइन, तपाईँ हामीलाई धेरै ब्याकग्राउन्ड तपाईँको आफ्नो ठाउँमा छ, राजनीतिक भूमिका अथवा देश विदेश प्रदेश गरेर आउनुभएको आफ्नो अनुभव छ। र तपाईँ एउटा अनुभवी व्यक्तिले के लाग्छ, तपाईँ एउटा भनौँ एउटा स्वतन्त्र नागरिक समाजको अभियन्ता भएको हैसियतले के भन्नुहुन्छ, केबलकार जो मुकुमलुङ क्षेत्रमा अथवा पाथिभरा क्षेत्रमा त्यो केबलकार बनिनु जायज छ या नजायज छ? नाजायज छ।
म यो विषयमा चाहिँ एकदम जटिल विषय उठाइदिनु भयो। यो विषयमा म के भन्न चाहन्छु भनेदेखि त्यहाँ केबलकार मेरो व्यक्तिगत बुझाइमा केबलकार बनिनु हुँदैन।
किन बनिनु?
किन बनिनु हुँदैन भनेदेखि जब त्यहाँ पाथिभारामा दर्शन गर्न जाने जोसुकै देश तथा विदेशमा रहेका जोसुकै नेपाली नागरिक, गैर नेपाली नागरिक पैदल यात्रा गरेर जानु र केबुल कारमा जानु 100% को आकाश पातालको फरक छ। हामी पैदल यात्री जाँदाखेरि, पैदल हिँडेर जाँदाखेरि त्यहाँ बिचमा रहेका विभिन्न स्थलहरू, ढुङ्गाहरू, वृक्षहरू, विभिन्न डाँडा काँडाहरूको अवलोकन गर्दै जान्छौँ। त्यसले एउटा हामीलाई चाहिँ अनौठो अवलोकन, अनौठो अनुभव, अनौठो ज्ञान हुन्छ। तर केबुल कारमा जाँदा चाहिँ तलदेखि माथिसम्म सर गयो, 2 मिनट माथि गयो, तल झरो, त्यहाँको भूगोलको बारेमा जानकारी पनि हुँदैन र भूगोलको बारेमा अवलोकन गर्न पनि मिल्दैन। एउटा कुरो, त्यो केबलकार बनाएको चाहिँ के को लागि बनाएको भन्नुहुन्छ भने राज्यका अथवा पार्टीका कुनै पनि व्यक्तिले स्वार्थको लागि बनाएको केबलकार हो। त्यहाँ अरबौं खरबौं पैसा खानको लागि बनाएको केबलकार हो। त्यो कुनै पनि जनताको लागि व्यवस्थापनको लागि र जनतालाई सेवा सुविधा दिनको लागि केबलकार बनाएको होइन, लेखेर राख्नुपर्छ त्यहाँका जनताले।
ठोक्काको साथ भन्नुहुन्छ त यो
ठोक्काको साथ म भन्न चाहन्छु यो कुरा, ठोक्काको साथ म भन्छु, पार्टीका केही व्यक्तिहरूले आफ्नो फाइदाको लागि 1-1.5 किलोमिटर बनाऊ, 1-1.5 किलोमिटर अथवा 2 किलोमिटर भनौँ, 2.5 किलोमिटर भनौँ, केबलकार बनाएर तमासा देखाउन मात्रै खोजेको, जनताको आँखामा छारो हाल्न मात्रै खोजेको हो।
पार्टीको कमिसन। अनि भन्नुहुन्छ त उहाँले त भनिसक्नुहुन्छ विकास गरेको
र एउटा कुरो, अर्को कुरो यहाँनिर राज्यले के गर्न खोज्दैछ भनेदेखि एकतिरबाट केबुलको नाममा बजेट छुट्याउने, आफ्नै पार्टीका व्यक्तिहरूलाई ठेकापट्टा लगाउने, अर्कोतिरबाट त्यही राज्यबाट परिचालित भएका केही व्यक्तिले जग्गा खरिद गर्ने अनि महँगोमा बेच्ने, केबलकार बनाउने, जनतालाई सेवा सुविधा दिने, धर्म गर्न गएका व्यक्तिहरूलाई चाहिँ एउटा सेवा सुविधा दिने, त्यो एउटा शीर्षक मात्रै हो, त्यो एउटा बहाना मात्रै हो, त्यो एउटा नारा मात्रै हो। यो कहिले पनि सत्य होइन।
के धर्मको नाममा व्यापार
धर्मको नाममा राज्यले कमाउन खोजेको र रातारात करोडपति अरबपति बन्न खोजेको मात्रै हो।
कमाउ धन्दै भएको त
यो कुनै पनि जनतालाई गर्न खोजेन। यदि राज्यले चाहेको खण्डमा तलदेखि माथिसम्म जानको लागि जनतालाई बाटोको व्यवस्थापन गर्ने होला नि त। र अर्को कुरो, र ठाउँ ठाउँमा त्यहाँनिर चोक चोकमा कोही व्यक्तिहरू गले भनेदेखि, गल्नु भयो भनेदेखि उहाँहरूलाई बस्नको लागि एउटा पार्टी पौवा बनाइदिने होला नि त, धर्मशाला बनाइदिने होला नि त।
धर्मशाला बास बस्ने ठाउँ
एउटा न बिचमा धर्मशाला छ, न कुनै पनि व्यवस्थापन छ।
हो
ठाउँ ठाउँमा त्यहाँनिर पाथी भारामा एउटा शक्ति छ, एउटा राम्रो शक्ति छ। यो शक्तिलाई दुरुपयोग गरेर, यो शक्तिको बदनाम गरेर राज्यले केबलकारको नाममा गोली चलाइराखेको छ। तर राज्यलाई म के भन्न चाहन्छु भनेदेखि यो राष्ट्र नेपाल राष्ट्र र नेपाली जनता काङ्ग्रेस र एमालेको मात्रै हो। यदि काङ्ग्रेस र एमालेको मात्रै हो भनेदेखि प्रमाण लिएर आउनु पर्यो, होइन भनेदेखि यो 3 करोड नेपाली नागरिकको नेपाल हो भनेदेखि र यहाँका जनता चाहिँ यो नेपालमा बस्ने नेपाली नागरिक हो भनेदेखि सरकारले जुन खालको अहिले यो नेपालमा चाहिँ गृह युद्ध हुनुपर्छ भनेर सन्देश दिएको छ नि, जनतालाई आरोप लगाउन पाइँदैन। भोलि नेपालमा एउटा युद्ध सुरु भयो भने राज्यले आरोप लगाउन पाउँदैन। काङ्ग्रेस र एमालेको मात्रै नेपाल हो भने हो भनेर प्रमाणित गर्नु पर्यो, होइन भनेदेखि यसरी गोली हान्नु पाइँदैन। जनतालाई सम्झाउने तरिका, जनतालाई वार्तामा ल्याउने तरिका, जनतालाई व्यवस्थापन गर्ने तरिका धेरै छन्। राज्यले नेपालमा चाहिँ हामी सत्तामा बसेका छौँ भनेर एउटा हैकमबाजी देखाउन मात्रै खोजेको, अरू केही पनि होइन। यहाँनिर रातारात डिजेल पेट्रोलको दाम कहाँ पुगिसक्यो, चामलको दाम कहाँ पुगिसक्यो, शिक्षा क्षेत्र स्वास्थ्य क्षेत्र कहाँ पुगिसक्यो, त्योतिर मतलब छैन। एउटा जनताले चाहिँ त्यहाँका नागरिकले, त्यहाँ मुकुलुमका नागरिकले चाहिँ, मुकुमलुमका नागरिकले चाहिँ यो जुन खालको एउटा चाहिँ पहिलेदेखि नै यो चाहिँ पहिलेदेखि हामीले मानिल्याएको ठाउँलाई चाहिँ विश्वास गरेको ठाउँलाई चाहिँ यसमा चाहिँ बरु एउटा व्यवस्थापन गरेर जाउँ न, राम्रो तरिकाले बाटो घाटो पाटी पौवा सक्त अशक्तलाई के गरी चाहिँ अवलोकन गर्दै गर्दै त्यो माथिसम्म पुर्याउने, बरु त्यो एउटा वातावरण बनाउन भनेर एउटा नागरिकले चाहिँ वार्ता बस्न खोज्दाखेरि त्यस्तो तरिकाले जाउँ भन्दै गर्दाखेरि आज त्यहाँका नागरिकलाई गोली हान्ने यो काङ्ग्रेस र एमाले यो कुरूप सरकार हो।
मानिल्याएको विश्वास गरेको।
यो यसलाई सरकार भन्नु पनि मिल्दैन, यो कुरूप हो। सरकार भन्न त लाज हुन्छ नेपाली नागरिकलाई, र नेपालमा सरकार छ भन्नु नै यो हामी गैर जिम्मेदारी नागरिक हौँ भन्न चाहन्छु म चाहिँ।
अब त्यहाँ केबलकारको विशेष गरी लगानीकर्ता चन्द्र ढकाल ग्लोबल आइएमई को मालिक हुनुहुन्छ, सिओ।
यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, सियो भए पनि फाली भए पनि बाहुनको जात भनेको फाली भएर पस्ने, अरे सियो भएर पस्ने फाली भएर निस्किने हो।
अब एउटा
यहाँ सुन्नुहोस्, त्यहाँ लगानी गर्ने अरू मान्छे थिएनन्।
त्यस्तो डरलाग्दो हुन्छ र, त्यस्तो डरलाग्दो
यहाँ सुन्नु न, त्यहाँ लगानी गर्ने मान्छेहरू थिएनन्, त्यहाँनिर वार्ता गर्ने काम गर्ने मान्छेहरू थिएनन्। यहाँ सुन्नुहोस्, त्यहाँनिर के एउटा गद्दारी भएको छ भने नि, मैले अघि पनि भनिसकेँ, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो तपाईँहरूको यो समाज, यो सञ्चार माध्यमबाट त्यो ढकालको कानमा पनि पुगोस्। धेरै मान्छेलाई अतिभन्दा अति गर्नुपर्छ, चार गर्नु हुँदैन, कान खोलेर सुन्नुहोस्। यो तपाईँहरूको लगानी उठाउनको लागि मात्रै होइन, त्यहाँनिर चाहिँ केबुल कारको नाममा करोडौँ अरबौँ पैसा कमाउनको लागि, तपाईँहरूले कमाउ धन्दा गर्नको लागि तपाईँहरूले आज राष्ट्र बेचेर भएन, नेपाली नागरिक बेचेर पुगेन, खोला नाला बेचेर पुगेन, त्यहाँका चाहिँ मूल्यवान ठाउँलाई अथवा चाहिँ पाखा पर्वतको नाम, पाखा पर्वतलाई चाहिँ एउटा चाहिँ बेचेर सस्तो सस्तो मूल्यमा तपाईँहरूले किनेर एउटा चाहिँ उत्तिसको च्याउ हुन्छ नि, उत्तिसको च्याउको मूल्यमा तपाईँहरूले किन्ने अनि हिरा मोतीको दाममा बेच्ने जुन खालको एउटा चाहिँ प्रावधान तपाईँहरूले ल्याउनु भएको छ नि केबुल कारको नाममा, यो कमाउ धन्दाको लागि यो हामी सम्पूर्ण नेपाली नागरिकहरू, नेपाल अधिराज्यभरिका नेपाली नागरिकहरू, विभिन्न जाति भाषा धर्म संस्कार संस्कृति मान्ने व्यक्तिहरू अब लागि परेर त्यो ठाउँ बचाउनु पर्छ भन्न चाहन्छु म।
एकदमै। तर उहाँहरूको भनाइ के छ भने 60-70 वर्षभन्दा माथिका वृद्धहरूलाई र साना साना बालबच्चाहरूलाई सर केबलकार चढेर पाथिभरा दर्शन गर्न लानु पर्ने यो हाम्रो विकासको परियोजना हो। तपाईँहरूले यो विरोध गर्नु विकास विरोधी भन्नुभएको छ तपाईँहरू जस्तो चिन्तन गर्ने युवाहरूलाई।
यहाँ सुन्नुहोस् एउटा कुरो, जो जो कमाई खाने भाँडोको नजिक नजिक हुनुहुन्छ नि, उहाँहरूले त्यहाँका चिजहरूलाई पनि बेचेर बोलेको हो त्यो। यहाँ सुन्नुहोस् एउटा कुरो, यत्रो वर्षसम्म ती वृद्धहरूलाई कुन माध्यमबाट त्यहाँ दर्शन गरेर आइरहेका छन्? यत्रो वर्षसम्म पाथीभाराको उत्पत्ति भएको कहिले हो र यत्रो वर्ष त्यहाँनिर वृद्ध पुगेका छन्, ती वृद्धहरूलाई चाहिँ ठाउँ ठाउँ अवलोकन गर्दै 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 पुर्याउने वातावरण बनाउन। राज्यसँग बुद्धि छ र खुबी छ भने ठाउँ ठाउँमा पाठशाला बनाउने हो कि धर्मशाला बनाउने हो कि अथवा कुनै एउटा विकल्प खोजेर ठाउँ ठाउँमा अवलोकन गर्दै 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 लाने एउटा गाइडलाइन भनौँ न, दुई चारजना अलिक दरा खराई युवाहरू व्यक्तिहरू परिचालन गर्नु, राज्यबाट व्यवस्थापन होस्। उहाँहरू त्यो मान्छे बोकेर लड्नुभयो भने राज्यले तुरुन्तसँगले उहाँलाई चाहिँ पेन्सनको व्यवस्था गर्ने एउटा रोजगारी दिने वातावरण मिलाइदिनु पर्यो होला नि त राज्यले।
यस्तो
केबुल कारमा हेर्नुहोस्, सिधा कुरा, मैले सिधा कुरा भनेको, म झुट पनि बोल्न आउँदैन मलाई, मैले सिधा कुरा भनेको यो राज्यका केही व्यक्तिहरूले होइन, पार्टीका केही व्यक्तिहरूले कमाउ धन्दाको लागि केबुल कारको नारा लगाएको हो के, त्यही हो एकदम।
है एकदमै हो।
यो काहीँ ढिलो चाँडो काहीँ हुँदैन।
एउटा कुरा यो
यो तपाईँ हामीले अनुसन्धान गऱ्यौँ भने सत्य तथ्य ल्याउन सकिन्छ बाहिर, होइन?
तपाईँले दुधको दुध पानीको पानी छुट्याएको नि पक्का हो।
हो, पक्का हो, विश्वास गर्नु पक्का।
नेपाली जनताले यो कुरा विश्वास गर्नुपर्छ, फरक पर्दैन
होइन भने के कारणले गोली हान्यो?
हो।
होइन भने के कारणले काङ्ग्रेस र एमालेको सरकारले के कारणले गोली हान्यो? गोली हान्न पाइन्छ?
त्यो त
गोली हान्नु पाइन्छ? अब नेपालमा राज्यले गृह युद्ध यो शक्ति प्रयोग होइन कि शक्तिको र सत्ताको दुरुपयोग गरेको, दुरुपयोग गरेको यो म ठोक्कको साथ भन्न चाहन्छु, जनताको साथमा यो दुरुपयोग गरेको हो।
उहाँहरूसँग अब सत्ता छ, शक्ति छ, शक्ति प्रयोग गरे यार, दुरुपयोग गरेकै हो है।
र कुनै पनि जुनसुकै जाति भाषा धर्म संस्कार संस्कृति मान्ने नेपाली नागरिक होस्, सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, कोही तल कोही माथि गरेर हामी हिँड्नु हुँदैन भन्न चाहन्छु म एउटा कुरो त्यो। अर्को कुरो के हो भनेदेखि हिजो जे जति व्यक्तिलाई उहाँहरूले गोली हान्नुभयो, गोली चाहिँ प्रहार गर्नुभयो, राज्यले नि नेपालमा अब गृह युद्ध सुरु गर है जनता हो भनेर सूचना दिएको, यो सन्देश दिएको हो।
सन्देश दिएको राज्य यतिसम्म क्रूर हुन्छ, यतिसम्म निर्मम हुन्छ,
यतिसम्म यहाँ सुन्नु न एउटा कुरो, यहाँ सुन्नु न, अस्तिको दिन हर्क साम्पाङ एउटा थोत्रे घैला लिएर जाँदाखेरि केपी ओली किन लुक्नु? केपी ओली लुक्ने कारण के थियो यहाँ?
लुकेकै हो त होइन होला।
हेत्तेरिका बा त्यो यहाँ सुन्नु न एउटा कुरो, ठाउँ ठाउँमा कुटाइ खाइरहेको मान्छेलाई डर हुन्छ, ठाउँ ठाउँमा कुटाइ खाइरहेको मान्छेलाई डर हुन्छ।
त्यत्रो शक्तिशाली प्रधानमन्त्री तपाईँको त्यत्रो ठुलो पार्टीको नेता
बाटो अब ढुङ्गा बोकेर हिँड्ने मेरो बाटो घोइलाभित्र ढुङ्गा ल्याएको छ र एक ढुङ्गा हानिहाल्ने हो कि भनेर डरले लुकेको।
ए भागेकै हो।
हामीलाई थाहा छैन? हामीलाई थाहा छ, हामीलाई थाहा छ, भागेको।
एउटा कुरा तपाईँ एउटा हर्क साम्पाङको कुरा निकालिहाल्नुभयो। स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ अहिले, तपाईँलाई प्राय हामी दैनिक जसो होइन तपाईँ श्रमदान गर्न गइरहेको हामीले देखि पनि रहेका छौँ र गरिरहनु भएको छ। तपाईँ त पूर्व तपाईँ माओवादी पार्टीमा कार्यरत हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ। तपाईँ आज स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ, के पार्टीमा नै हुनुहुन्छ या स्वतन्त्र समाजमा मात्रै हुनुहुन्छ? किन नै तपाईँले हर्क साम्पाङले हिँडेको बाटो नै तपाईँले रोज्नुभयो त? यो पनि प्रश्न गरिदिनुहोस् न जनतालाई।
म यस्तो होइन, ठिकै छ, अलिकति गम्भीर विषय निकाल्नुभयो। अन्त प्रहार गर्दा गर्दै तपाईँ फेरि मलाई नै प्रहार गर्नुभयो, ठिक छ, म जवाफ दिन्छु। मैले पार्टी छोड्नुको कारण चाहिँ के छ भन्नुहुन्छ भने मेरो भनाइ एउटै हो, जनप्रतिनिधिहरू जहिले पनि जनताको हुनु पर्यो र त्यो बस्तीको जनप्रतिनिधि हुनु पर्यो, परिवार व्यक्ति पार्टीको जनप्रतिनिधि हुनु हुँदैन भन्ने मेरो मानसिकता हो, मेरो त्यो भनाइ हो, मेरो त्यो माग हो राष्ट्रका जति पनि जनप्रतिनिधिहरूलाई। मैले पार्टी छोड्नुको कारण चाहिँ के छ भन्नुहुन्छ भने मेरो घर धरान 17 डाँडा घोपा नमुना मार्ग, म त्यतिखेर टोल विकास संस्थाको अध्यक्ष थिएँ। त्यहाँ ड्रेनले एउटा बस्तीलाई सखाप बनाएको थियो र त्यो ठाउँमा राति 2 बजेसम्म त्यहाँका जनताको साथमा म काम गरेको छु। जनतालाई गएर सोध्न सक्नुहुन्छ तपाईँहरूले, म झुट बोल्दिनँ। र मैले केही दिन पछाडि 17 नम्बर वडाबाट वडा अध्यक्षज्यू र प्राविधिक टोली लिएर गएँ। बजेट विनियोजन गरिदिनु पर्यो, धेर चाहिँदैन, 3 लाखदेखि 4 लाख रुपियाँ। मैले धेर बजेट मागेको पनि होइन, मेरो गोजी भर्न मागेको पनि होइन। त्यो बस्तीलाई चाहिँ जुन बाढीले चाहिँ त्यहाँ चाहिँ क्षति पुर्याएको छ, त्यो चाहिँ पानी चाहिँ अलिक परतिरसम्म ड्रेन लगिदिनु पर्यो भनेर लास्टमा के गर्नुभएछ भनेदेखि बजेट त छैन, केही पनि छैन, जनताले मलाई त कुट्न आँटिसके, बजेट जसरी भए पनि तपाईँहरूलाई बजेट यसपालि पर्छ भनेको थिएँ। पछिबाट मैले के भने भनेदेखि आफूले आफूलाई निर्णय गरेर अब म पार्टीमा बसेर यो भोकको भोट हुन्छ नि, Vote bank, भोटको भारी बोकेर भोट ब्याङ्क बनेर भोटको डिलर बनेर म बस्न सक्दिनँ अब पार्टीमा भने।
Vote bank.
र पार्टीमा हुँदाखेरि पनि म मेयरज्यूको श्रमदानमा, हर्क साम्पाङ मेयरज्यूको श्रमदानमा म जान्थेँ। टोल विकास संस्थाको ब्यानर लिएर जाँदै गर्दाखेरि तँ एक्लै जान्छस् भने जा, टोल विकास संस्थाको ब्यानर लिएर जान पाउँदैनस् भनेर मलाई भने साथीभाइहरूले। मैले के भने भने टोल विकास संस्था भनेको व्यक्तिको होइन, यो राज्यको हो र राज्यबाट चाहिँ अहिले बस्तीमा आएको छ, यो बस्तीको समाजको टोल विकास संस्था हो, एकजना व्यक्तिको होइन, म लिएर जान्छु भनेर ब्यानरसहित 80-83 जना मान्छे मैले पहिलो कोका अभियानमा जनता, त्यसरी 17को जनता दाजुभाइ दिदीबहिनीहरूलाई म श्रमदानमा लिएर जान्थेँ। र पछिबाट गएर त्यसो हुँदै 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 गर्दाखेरि यी विभिन्न कारणले जुन पार्टीभित्रका छन् नि, जाल जेल झुट टुट फुट गुट विभिन्न चिज छन् नि, र अलिकति नलेज छ भने नलेज भएको मान्छे, अनपढ माथिल्लो स्टेपमा छ भने उसको कुरा सुन्नुपर्छ, तलको मान्छे तलको। हुन त मलाई पद चाहिन्छ भन्न खोजेको पनि होइन, मलाई पद भारी मात्रामा पद थियो। म चाहिँ सुनसरीको चाहिँ अखिल नेपाल यातायात मजदुर सङ्गठनको अध्यक्ष थिएँ होइन, वडाको चाहिँ कोषाध्यक्ष थिएँ, महिला सङ्गठनको सल्लाहकार थिएँ, पद मलाई पुग्न पुग्थ्यो, टोल विकास संस्थाको अध्यक्ष थिएँ, भ्याइ न भ्याइ थियो पद। तर मैले पदमा बसेर मात्रै म यस्तो चाहिँ समाजलाई बदनाम गर्नु हुँदैन। हर्क साम्पाङ मेयरज्यूले नयाँ भिजन ल्याउनु भयो, नयाँ काम ल्याउनु भयो, हरेक जनप्रतिनिधिहरूभन्दा फरक भएर उहाँ आउनुभयो। अब उहाँलाई साथ सहयोग समर्थन गर्नुपर्छ र समाजलाई अब उहाँको बाटोमा लानुपर्छ भनेर मैले पार्टी छोडिदिएको।
ओके, एकदमै सुन्दर विचार र एकदम जुझारु, एकदम भित्रबाट हाई स्पिड भएको युवा, जल्दो बल्दो र यो गाउँ समाजलाई र यो धरान उपमहानगरपालिकालाई नभएर सिङ्गो राष्ट्रलाई चाहिने युवासँग आज हामीले छलफल कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ उहाँको विचार र उहाँले गरेको कामहरूप्रति तपाईँहरूको प्रतिक्रिया पनि आओस्, सल्लाह सुझाव पनि दिनुहोला र हामी फेरि पनि तपाईँसँग पछि कुराकानी गर्नेछौँ निरन्तर रूपमा।
हस्
र यति बेला भने यो कुराकानीको लागि, समय संवादको लागि यहाँलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै फैलाइदिनुहोस्।